नमस्कार अनि हार्दिक स्वागत छ जलजला मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू। हामी विभिन्न भिडियो अनि सामग्री लिएर तपाईँहरूको माझमा उपस्थित हुने गर्दछौँ। आज पनि एकजना कलाकारसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ रोल्पाली गायक, सर्जक तथा ऱ्यापर इन्द्र पाखे मगर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भीम सर र सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दर्शक मेरा फ्यानहरूलाई नमस्कार भन्न चाहन्छु।
अनि तपाईँको आजकल दिनहरू कसरी बितिराखेका छन् त?
आजकलको दिनहरू चाहिँ अब लकडाउनले गर्दाखेरि बसाबस छ सर। अब रुममै बसेर चाहिँ गीत सङ्गीत गुनगुनाउँ, त्यसरी नै बितिरहेको छ।
विशेष त गीत सङ्गीतको काम गर्ने कलाकारहरू राजधानीमै बसेर गीत सङ्गीतको काम गरिराख्नुहुन्छ।
एकदम
तपाईँ रोल्पामा बसेर काम गरिराख्नु भएको छ। तपाईँलाई रोल्पामा बसेर काम गर्दै गर्दा त्यस्तो अप्ठ्यारोहरू केही आइलागिरहेको छैन?
एकदमै सर। अब काठमाडौँतिर चाहिँ बसेर गर्दा पनि हुन्थ्यो र यही रोल्पाबाट चाहिँ केही योगदान गरेर चाहिँ माथि जाऊँ भन्ने लाग्यो हो है।
तपाईँले झन्डै दर्जन जति गीतहरू बजारमा लिनुभएको छ। खास धेरै सफलता पाएको अनि हुन त आफूले जन्माएको छोराछोरी जस्तै हो। तपाईँलाई धेरै मनपर्ने गीत चाहिँ कुन जस्तो लाग्छ?
म चाहिँ प्रायः जसो समाजसेवी पनि हो, देशभक्ति पनि हो। अहिले चाहिँ क्यान्सर पीडित पाठेघर महिलाहरू अनि नसा सम्बन्धी रोगहरू भएर मैले करिब 5-6 जनालाई चाहिँ सन्चो बनाइसकेको छु सहयोग मार्फत। जस्तै देश विदेशतिर बस्नुभएको सम्पूर्ण नेपालीहरूले चाहिँ लाई रिक्वेस्ट गरेर चाहिँ पैसा पठाउनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। अनि हजुर अभियन्ता रूपमा काम गर्छु होइन।
त्यो अभियन्ताको रूपमा काम गर्नुभएको छ।
त्यस कारणले मैले पहिले नेपाली हो नेपाली देशभक्ति गीत कोरेको थिएँ। मलाई देशभक्ति नै गीत मनपर्छ प्रायः जसो।
त्यस गीतले तपाईँलाई इन्द्र पाखे भनेर चिनायो। त्यसपछि तपाईँले सामाजिक अभियन्ताको रूपमा काम गर्दा पनि सहज वातावरण ल्यायो हो।
एकदम राम्रै छ। अब दायाँ बायाँ ठगी यता गर्नु भएन होइन, राम्रो स्वच्छ मनले चाहिँ गरेपछि अवश्य नै सफलता पाइन्छ सर।
यो गीत पनि एक टुक्का सुनाइदिनुहोस् न त। हामी विशेष त आज धेरै गीत सुन्छौँ होइन।
एकदमै सर, देशभक्ति गीत हो। मैले चाहिँ एक टुक्का सुनाइदिन्छु। नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो, नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो। आए लागे फुटबल जस्तै छातीमा गोली थाप्नु पर्छ, हे आए लागे फुटबल जस्तै छातीमा गोली थाप्नु पर्छ। राष्ट्र सेवक खेलाडी युवा यो देशको इज्जत छोप्नु पर्छ, राष्ट्र सेवक खेलाडी युवा यो देशको इज्जत छोप्नु पर्छ। नेपाली हो नेपाली हो वीर गोर्खाली नेपाली हो। यही हो सर। त्यसो
यसमा सुटिङ चाहिँ रोल्पामै भएको थियो यो गीतको होइन?
सुटिङ यसको चाहिँ के भन्छ, एउटा फोटो घुमाएर चाहिँ हाल्नेलाई के भन्छ, मलाई खास आएन है, कलाकार भएपछि फेरि आएन भन्ने कुरा होला होइन।
हजुर हजुर।
त्यो चाहिँ फोटो घुमाएर राखेको छ होइन। गीत चाहिँ अत्यधिक रूपले चाहिँ मन पराइदिनु भएको छ नेपाली आम दर्शकहरूलाई। म एकदम एकदम हजुर हजुर
विशेष त खेलाडीहरूको जमघट हुने ठाउँमा, खेलाडीहरूको कुनै कार्यक्रम उद्घाटन हुने ठाउँमा यो गीत बज्छ होइन?
एकदम एकदम सर, गर्व लाग्छ।
गर्व लाग्छ तपाईँलाई?
धनकुटा धरान माथि दैलेख डडेलधुरादेखि चाहिँ फोन आएको थियो, तपाईँ गीत एकदम सुनेका छौँ, राम्रो छ भन्ने प्रतिक्रिया चाहिँ राम्रो आएको थियो।
विशेष त कलाकारहरू मैले अगाडि पनि भने राजधानीतिर बसेर अहिले त आफ्नै युट्युब च्यानलबाट आफ्नो गीतहरू राख्ने गर्नुहुन्छ, आफ्नो बजारीकरणमा ल्याउनुहुन्छ।
हजुर
तपाईँले गीतहरू बजारमा लिँदाखेरि कसरी लिइराख्नु भएको छ? आफ्नै युट्युब च्यानल छ कि अहिले त प्रत्येक कलाकारको प्रत्येक युट्युब च्यानल छ नि त।
हो, त्यो एकदम एकदम राइट क्वेसन लिनुभयो सरले है। एकदम त्यो यो कम्पनी मार्फत जाँदाखेरि हुन त सबै कम्पनी चाहिँ अब त्यस्तो नराम्रो भनिँदैन, कतिपय कम्पनी राम्रो पनि छन् है।
हजुर
कम्पनी मार्फत चाहिँ फाल्दाखेरि सर्जक कहाँ नआउने होइन, अनि गायक के भन्छ लेखक अनि गायक कहाँ, सङ्गीतकार कहाँ चाहिँ कतिपय पैसाहरू नआउने भएकोले होला सायद। कतिपय अहिले धेरै जसो गायक गायिकाहरूले चाहिँ आफ्नै च्यानल खोल्दै नयाँ गीतहरू चाहिँ त्यहीँ मार्फत राख्दै चाहिँ लिएर आएर बजारमा फालिरहनु भएको छ।
गर्नुभएको छ।
र पछिल्लो समय म पनि सिकेको छु। सम्पूर्ण दर्शक नेपालीहरूले चाहिँ मेरो युट्युब च्यानल इन्द्र पाखे मगर छ, त्यो सब्सक्राइब गर्ने, खोलेर चाहिँ हेरिदिने गर्नु होला।
मेरो युट्युब च्यानललाई पनि त्यसलाई सब्सक्राइब गर्ने होला है होइन? कलाकारहरू बाँच्नु पर्यो आफूले गरेको कामप्रति होइन, आफूले पनि गर्व गर्ने ठाउँ हुनु पर्यो।
हजुर हजुर एकदम।
अनि तपाईँ यतातिर बसेर व्यावसायिक रूपमा पनि हुनुहुन्छ कि त्यत्तिकै कलाकारिता क्षेत्र मात्रै, कलाकारिता क्षेत्रले तपाईँलाई धानिराखेको छ?
होइन, कलाकारिता क्षेत्र चाहिँ हामीलाई भर्खर अब गीत निकालेर मान्छेलाई चाहिँ त्यस्तो अब भ्याउँदैन आर्थिकले होइन, व्यवसाय गर्नै पर्छ।
कसरी जीविका चलाइराख्नु?
व्यवसाय रूपमा चाहिँ मैले अब सबैलाई जानकारी छ, सैलुन चलाएर चाहिँ मैले चाहिँ गीत सङ्गीत चाहिँ गर्दै गरेको छु।
हजुर, सैलुन चलाएर अनि गीत सङ्गीतमा लगानी गर्न पुग्छ?
सैलुन चलाएर अब एकैचोटि धेरैवटा निकाल्न त पुग्दैन सायद होइन, वर्षमा एक दुईवटा एक दुईवटा गर्दै जाँदाखेरि पुगिरहेछ।
इच्छा भए उपाय भने जस्तै होइन?
हजुर एकदम।
अनि तपाईँको अर्को कुनै एउटा गीत सुनौ,
गीत त एउटा अब छ अलि बवाल खालको पप यता यता रक टाइपको हो, फेरि केटाहरूले अत्याधिक रूपमा चाहिँ मन पराइदिनु भएको छ।
बबाल नै सुनाउनु त। तपाईँ त ऱ्यापर पनि हो, बिचबिचमा ऱ्याप हान्दा पनि हुन्छ।
बिचमा ऱ्याप अब म यतिखेर चाहिँ म चाहिँ सुनाइदिन चाहन्छु। कि ड्यामेज गरिदिन्छु कि फेमस गरिदिन्छु, हे कि ड्यामेज गरिदिन्छु कि फेमस गरिदिन्छु, हाम्रो मायाको टोल टोलमा हल्ला छ, यसै पनि नहुने उसै पनि नहुने, भेट्न आउँछु सोल्टिनी एउटा सल्लाह छ, हे भेट्न आउँछु सोल्टिनी एउटा सल्लाह छ। यो
यसमा पछाडि ऱ्याप जोडिया छ होला नि त, कडा
ऱ्याप पनि जोडेको छ समथिङ अहिले चाहिँ नआएर।
मिलाएर बुझौँ होइन?
हजुर हजुर,
गजबको गीत छ। खास यो सोल्टिनीसँग भेट्ने काम भएर नै यो कल्पनामै हो कि कसरी गीत
यो चाहिँ अब डेटिङ सेटिङ होइन हुन्छ नि त जमानामा, त्यस्तो त्यसलाई चाहिँ कल्पना गरेर चाहिँ एउटा कोरेको गीत हो।
है? तपाईँले चाहिँ गीत सङ्गीत गरिराख्नु भएको छ, अब कुनै तिजको गीत फेरि गर्ने तयारी छ कि एउटा मात्रले यो साललाई कटाउने तयारी के छ?
यस साल चाहिँ अब तिज लकडाउनले गर्दाखेरि, यो कोरोना भाइरसले गर्दाखेरि अलि के अलि यतिमै हुन्छ कि भन्ने सोच गरेर, तैपनि सम्पूर्ण आम नेपाली महिला नारीहरूलाई महान चाडमा चाहिँ होम डान्स छठमा चाहिँ नाचेर चाहिँ मनाउनु होला।
अहिले यतिमै होइन सीमित भएको छ।
सबैलाई म शुभकामना दिन चाहन्छु।
तिजमा भएन, अरू बेला पनि यसो टिकटक बनाएर छतमा नाचे पनि हुन्छ होइन?
हजुर, छठमा पनि हो, फेरि अब तिजमा छठमा नाचेर मनाउँदा पनि हुन्छ। सबैलाई शुभकामना दिन चाहन्छु यही इन्टरभ्यू मार्फत।
अर्कोचोटि हुन्छ कि हुँदैन होइन, हुन त हाम्रो भेट भइहाल्छ क्यारे होइन तिजसम्म।
हजुर एकदम सर, एकदम
अनि तपाईँका अरू गीतहरू जस्तै धेरै गीतहरू बनाउनु भएको छ, धेरै गीत एउटा गीत समथिङ बनाउँदाखेरि कति जति खर्च आउन सक्छ?
हजुर एकदम।
नयाँ आउने कलाकारहरूले के बुझ्ने?
यो एकदम नयाँ आउने कलाकारहरूको लागि एकदम राम्रो क्वेसन हो। एकदम सुनेपछि एकदम उहाँहरूले चाहिँ बुझेर चाहिँ आउन पनि सक्नुहुन्छ। यो कला गीत सङ्गीतमा चाहिँ लगानी भन्ने कुरा ठ्याक्कै यति भन्न सकिन्न सर है।
हजुर
अब फिल्मी क्षेत्रको गीत एउटै गीत बनाउँदाखेरि लाख 1.5 लाखदेखि माथि क्रस गरिसकेको हुन्छ होइन।
हजुर,
हामी चाहिँ यता नर्मल गीत बनाउँदाखेरि 20-25देखि 50,000 त्यस्तैमा चाहिँ सिद्धिन्छ।
गीत पनि नर्मल र अलिक कडा भन्ने हुन्छ र लगानी हुन्छ होला होइन?
ए हुन्छ सर, लगानीमा नर्मलको भनेको मैले भुलेछु है।
ए ठिकै छ। अब तपाईँले अर्को गीत एउटा कुनै दर्शकलाई सुनाइदिनुहोस् तपाईँ गीत।
गीत त फेरि यो तपाईँको बाह्र कुने मेला जाँदाखेरि एउटा गीत कोरेको छु, त्यो लोकपप हो।
हजुर,
आजभन्दा 66 सालतिर कोरेको गीत हो सर। यहाँ नचलेर मात्र यहाँ गीतहरू पछाडि परिरहेछ होइन। रोल्पाली अब गीत चाहिँ रोल्पाबाटै लेखेर चाहिँ पठाएको गीत भएर हो कि जस्तो पनि लाग्छ। म गाइदिन्छु एक टुक्का। बाह्र कुने परेको मेलैमा, परेको मेलैमा, माया बस्यो भेट भएको बेलैमा, रूपकी रानीले भुटुकै पारिन् मलाई दाङकी नानीले, हो भुटुकै पारिन् मलाई दाङकी नानीले, रूपै राम्रो चट्ट तिम्रो चौबन्दी चोलीमा, हो रूपै राम्रो चट्ट तिम्रो चौबन्दी चोलीमा, थाहै नपाई माया बस्यो मोहनी बोलीमा, रूपकी रानीले भुतुकै पारिन् मलाई दाङकी नानीले, हो भुतुकै पारिन् मलाई दाङकी नानीले। यति हो।
त्यति बेलाको संवेग त्यस्तो थियो, त्यो खालले त्यो कल्पना झल्काएर गीतमा आयो है, गीतमा रूपान्तरण भयो।
हो हजुर, त्यो हजुर त्यो बेला चाहिँ फेरि लोकपप पनि धेरै चलिरहेको थियो त्यो बेला।
विशेष त तपाईँले धेरै गीतहरू लोकपप नै गाउनुभएको छ।
हजुर, लोकपप पप यस्तै हो सर।
हजुर, तपाईँले यो गीत गाउनुपर्छ, मनको कुराहरू मनको चाहनाहरूलाई गीत मार्फत चाहिँ बाहिर लिनुपर्छ, म कलाकार बन्नुपर्छ भन्ने कहाँबाट प्रेरित हुनुभयो, कसरी चाहिँ यता?
म चाहिँ सानैदेखि प्रावि स्कुलदेखि नै के भन्छ सुरबारी कार्यक्रममा चाहिँ प्रतियोगिता ल्याउने, अनि त्यहाँ चाहिँ गाउँदाखेरि फ्याट्टै सर म्याडमहरूले चाहिँ पुरस्कार फ्याट्ट फालिहाल्ने होइन। अनि त्यहीँबाट चाहिँ बिस्तारै पछि मावि स्तरमा पनि गइयो, मावि स्तरमा पनि झनै त्यही पुरस्कारै पुरस्कार पाइयो सर। अनि त्यहाँबाट चाहिँ म चाहिँ ठ्याक्कै पढ्नलाई दाङतिर झरेको, दाङमा चाहिँ मजाको इन्द्रेणी आइडल खुलिरहेको रहेछ, ठ्याक्कै फर्म भर्न गएको पनि त्यहाँ भिड्नलाई। अनि त्यहाँ जाँदाखेरि गाइयो गीतहरू, अनि ठ्याक्कै भोकल टेस्ट पनि गरियो। त्यो जजहरू हुनुहुन्थ्यो डाक्टर गोविन्द आचार्य होइन, उहाँको छोरा अहिले त समीर आचार्य खतरा हुनुहुन्छ नि त, बवाल गायक होइन।
हजुर,
सुन्तला पाकेर पहिल्यै भयो बोट भन्ने गीत त उहाँको नि त, उहाँको छोराको।
यो पुरै सुन्नु न एकचोटि, कस्तो राम्रो छ।
मलाई अब उहाँको गीत भएर चाहिँ पुरै नआउन सक्छ। उहाँको बुवाको डाक्टर गोविन्द आचार्य सर, अनि रामहरि रिजाल, मथुरा प्रसाद श्रेष्ठ, तिनजना जजहरू हुनुहुन्थ्यो। उहाँहरूको ठुलो प्रेरणाले चाहिँ म चाहिँ यहाँसम्म आएको सर। विशेष गरी दाङबाट चाहिँ उहाँहरूले चाहिँ भोकल टेस्ट गराइसकेपछि बाबुको स्वर चाहिँ राम्रो छ, काठमाडौँ छिरेर चाहिँ गीत सङ्गीत गर्दाखेरि राम्रो होला भविष्य भन्ने ठुलो प्रेरणा दिएले उहाँहरूको प्रेरणा चाहिँ कदापि म बिर्सिन सक्ने छैन। उहाँहरूले गर्दा नै म यहाँसम्म आएको सर।
पक्कै पनि चल्ला नचल्ला गीत आफ्नो कलाकारिताको चाहनाभरि चाहनाको रूपमा राखिराख्नु भएको छ, अझै पनि जारी नै छ होइन?
एकदम एकदम सर, म चाहिँ नयाँ नयाँ स्वाद चाहिँ म जसरी पनि मेरा दर्शक श्रोताहरूलाई चाहिँ म पस्किरहनेछु।
बिचैमा छोड्ने चाहिँ त्यस्तो गर्नु
हजुर, म छोड्दैन सर, किनभने निरन्तर गरिसकेपछि अब आफ्नो काम चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
हुन त लामो होला। तपाईँले पहिलो गीत गर्दाको कुन गीत हो अनि त्यसपछि तपाईँले गर्दाखेरिको अनुभवहरू छोटोमा सुनाइदिनुहोस् न।
एकदम सर, एकदम। पहिलो गीत भनेको चाहिँ त्यही मैले चाहिँ बाह्रकुने परेको मेलामा कोरेर चाहिँ एरेन्ज गरेको थिएँ, तर रेकर्ड भएन। रेकर्ड चाहिँ पछि भएको हो, 66 सालतिर त्यो गरेको हो। त्यो एरेन्ज गरेर चाहिँ मैले चाहिँ त्यतिकै थन्काइराखेको गीत हो। पछि चाहिँ कर्ण अनि सागर अविरल सर उहाँहरूसँग चाहिँ पछिल्लो भेटघाट भएर चाहिँ म चाहिँ काठमाडौँबाट सङ्गीत सिकेर आएको, उहाँहरू चाहिँ ओहो यहाँ त सङ्गीत सिकेर आउनु भएको छ अरे भन्ने हिसाबले चाहिँ उहाँहरू मसँग जोडिनु भयो। अनि जोडिँदाखेरि चाहिँ सागर सरले पनि गीत लेख्नु भएको रहेछ, तर चाहिँ साथी नपाएर चाहिँ अलपत्र परिरहेको अवस्थामा अनि हामी तिनजना चाहिँ भेटघाट भइसकेपछि ल गीत निकालौँ त भन्दाखेरि उहाँ सागर अविरल सरले चाहिँ गीत देखाउनु चाहिँ म कहाँ आउनुभयो, अनि कर्ण सर पनि आउनुभयो। अनि तिनजना ट्याक्कै हामी त्यो गीत हेर्दा बित्तिकै मन पऱ्यो, सुन्दाखेरि मन पऱ्यो, ल एउटा गीत गरौँ त भन्ने हिसाबले चाहिँ सरगम ग्रुप एउटा ग्रुप बनाएर चाहिँ हामी चाहिँ रेकर्ड गर्न चाहिँ
कुन कुन गीतहरू रेकर्ड भएको थियो
मेरो चाहिँ तिमीले नै घृणा गरेको दुखी भएर म
गाएरै सुनाइदिनु न।
मेरो मैले गाएको चाहिँ तिमीले नै घृणा गर्यो दुखी भएरै म, तिमीले नै घृणा गर्यो दुखी भएरै म, सबैको प्यारो हुन्थे यदि सुखी भए त म, सबैको प्यारो हुन्थे यदि सुखी भए त म भन्ने थियो सर होइन। कर्ण सरको आँसु मेरो झरेकै छ मनमा पिर्त परेकै छ भन्ने खालको थियो, एउटा दुईवटा भयो होइन। सागर अविरलको जलाएरै मार्ने भए जलाएरै मार, गलाएरै मार्ने भए गलाएरै मार भन्ने तिनवटा गीत थियो सर। एउटा रेकर्ड गरेको एरेन्ज चाहिँ कृष्णपुल पुन हुनुहुन्थ्यो, उहाँको स्टुडियो पनि बनेको थिएन, उहाँले रुम एरेन्ज गर्नुभयो रुममै बसेर। अनि रेकर्डिङ चाहिँ प्रिज्म रेकर्डिङ स्टुडियोमा चाहिँ गर्न गएको हो सर। उहाँहरूले धेरै सपोर्ट दिनुभएको थियो।
कति जतिको लगानी लागेको थियो एउटा गीत गर्दा तिनजनालाई?
एउटा गीत गर्दाखेरि त्यो समयमा चाहिँ अब आँटे जाँटे गरेर त हामीलाई त खर्च 25-30 हजार कतिले भेट्यो होला होइन। मिडियामा प्रचार प्रसार गर्दाखेरि उहाँले चाहिँ 22,000मा 22,000 हजारमा चाहिँ कम्प्लिट गरिदिनु भएको छ प्रिज्म स्टुडियोबाट।
त्यसपछि यो तिनवटा गीतमध्ये कुन चाहिँ गीतले अलिक सफलता पाए जस्तो लाग्छ तपाईँलाई?
गीत त सबभन्दा सफलता भनेको सागर अविरलको सरको होला। त्यो जलाएरै मार्ने भए जलाएरै मार भन्ने एकदम एकदम मर्मस्पर्शी गीत थियो है। उहाँको नै चल्यो क्या जस्तो लागिरहेको छ मलाई बजारमा।
ठिकै छ, तपाईँको अर्को गीत सुन्छौँ फेरि हामी क्रमिक रूपले, सायद त हामी समय अलिक छोटो छ, एउटा गीत सुन्छौँ अनि तपाईँको त्यो ऱ्याप पनि सुन्छौँ होइन। दर्शकहरूले ऱ्यापर भनिसकेपछि हेरौँ न त भन्ने पनि भइसक्यो होला है।
हजुर हजुर। एउटा फेरि एकदम केटीहरूलाई एकदम जिस्काएको एउटा गीत छ कि होइन, म त्यो सुनाउन चाहन्छु। रोमान्टिक छ यो जमाना, खल्ली बल्ली टेन्सन, हे रोमान्टिक छ यो जमाना, खल्ली बल्ली टेन्सन, समयले जस्तो माग्यो त्यस्तै चल्छ फेसन, फेसनै हे फेसनै रकिङ गरिन्छ, सोल्टिनीलाई अरे सोल्टिनीलाई भेटेपछि जोकिङ गरिन्छ, हे सोल्टिनीलाई भेटेपछि जोकिङ गरिन्छ। ए जोकिङ चाहिँ ठट्यौली पाराको जोकिङ, त्यस्तो चाहिँ आफै सब प्रायः सब मैले आफै कोरेको छु सर।
कस्तो खालको जोगिङ हो फेरि यो गीत पनि तपाईँले आफै बनाउनु भएको थियो?
अब हजुर सब आफै हो सर।
शब्द, सङ्गीत, गायक तपाईँ
अब मै भन्दाखेरि फेरि एकदम घमण्डी रहेछ भन्ने कुरा होला होइन।
होइन, त्यस्तो खालको बुझ्ने कुरा भएन, सबैमा प्रयास जारी छ होइन?
हजुर प्रयास जारी छ।
गीत पनि धेरैवटा बजारमा लिनु भएको छ, तपाईँका पनि त्यत्तिकै श्रोता दर्शकहरू हुनुहुन्छ।
हजुर हुन्छ नै।
के के प्रतिक्रिया आउँछ दर्शकहरूबाट गीतहरू बनाउँदा, नयाँ नयाँ गीतहरू बजारमा लिँदाखेरि?
प्रतिक्रियाहरू एकदम राम्रो आउँछ, राम्रो नयाँ गीत आएर छ, हामी सुन्यौँ, एकदम धेरै धन्यवाद तपाईँलाई, सफलता
पाउनु होला,
पाउनु होला भन्ने हिसाबले कमेन्टहरू आउँछ। र अब अलि ढिलाइ गऱ्यो भने नयाँ गीत कहिले हो भन्ने कुरा पनि आउँछ।
तपाईँका दर्शकहरू चाहिँ आत्तिराख्नु भएको हुन्छ, श्रोताहरू। तपाईँले टाइम टाइममा गीतहरू बजारमा लिइराख्नु भएको छ।
समय समयमा चाहिँ जति सक्दो म गरिरहेको छु सर।
फेरि एउटा गीत सुनौँ न, म त गीत सुन्नमा माहिर र सुनाउनमा तपाईँले पनि माहिर हुनु पर्यो दर्शकलाई होइन?
एकदम एकदम हो सर। म लास्टमा सुनाउँला एउटा गीत, अहिले चाहिँ छोटो ऱ्याप सुनाइदिन्छु। यो मैले चाहिँ यो सनस्टार युवा क्लबले चाहिँ एकचोटि निमन्त्रणा गरेको थियो टुडेखेलमा कार्यक्रम हुँदाखेरि। त्यो बेला चाहिँ मैले पहिलोचोटि हानेको ऱ्याप अरूको ऱ्याप नै हो। म त्यो सुनाउँदाखेरि चाहिँ एकदम धेरै वान्स मोर वान्स मोर आएको थियो, त्यो सुनाइदिन्छु एक टुक्का। या या जुन छुन्ने लक्ष्य राखे मन मेरो थामिएन, हावासँगै बरालिने ओठो तिम्रो चुम्न खोजे, तिम्रो मिठो बोलीले नै एकान्तमा आफै बोले, सोझाइनु कि तिमीलाई मैले फुलो ट्यागे ठुङ्गासँगै लुकाइदिएको छातीभित्र माया कुरा बोलेसँग या या।
गजब छ है यो ऱ्यापको साहित्य शब्द कसले गर्नुभएको थियो?
यो मैले नाम बिर्सेँ सर, अब बिर्सेँ भन्दाखेरि फेरि अब भन्न चाहेन भन्ने जस्तो पनि होला होइन।
हजुर हजुर, ठिकै छ, बिर्सेको औषधि त के नै हुन्छ र होइन?
हजुर
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, कुराकानीको अन्त्यमा पनि छौँ।
हजुर एकदम सर।
तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि मैले सोध्न खोजेका कुराहरू पनि केही त मैले भुलेँ होला, तपाईँले भन्न खोजेका कुराहरू पनि केही भुल्नुभयो होला होइन?
हजुर हजुर अब कुरा गर्ने क्रममा त्यो हुन्छ नै।
त्यसपछि त्यो कुरा गर्नेछौँ सक्दैन।
एउटा पनि एकदम रमाइलो गीत छ कि पोहोर साल भर्खरै दसैँ तिहार अगाडि निकालेको गीत हो। मर्दको छोरो म त मचाइदिन्छु धुम, हे मर्दको छोरो म त मचाइदिन्छु धुम, आफू त अरे आफू त नाचिन्छ एटै झुमझुम, आफू त नाचिन्छ एटै झुमझुम। ए हो सर, ए स्थायी।
एकदमै मजाको गीत छ। तपाईँ हामी बसेर कुराकानी गर्दा गर्दै अलिक पानीले धपाउला जस्तो छ।
हजुर एकदम सर,
जलजला मिडिया हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
एकदम जलजला मिडिया हेर्ने दर्शकहरूलाई एकदम जलजला मिडिया हेरिदिनु होला सम्पूर्ण दर्शक महानुभावहरूले। र आम यहाँ सब्सक्राइब गरेर चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला र मेरो इन्द्र पाखे च्यानल पनि हेर्न नभुल्नु होला भन्दै म दुई नमस्कार भन्न चाहन्छु।
धन्यवाद दर्शक महानुभावहरू, हामी फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछौँ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।